त्यसलाई अहिले सरकारले निरन्तर दिए त कोल्ड स्टोर त छ नि।
अनि छ नि,
अब तरकारीहरू केही अब हाम्रो के अरे बिक्री नभएको तरकारीहरू त त्यहाँ लगेर त अब चिसानमा राख्न सक्छ नि त।
राखेर उहाँ ठाउँमा पुऱ्याउनु सक्नु पऱ्यो नि।
ठाउँमा पुऱ्याउनु सक्नु पऱ्यो कि ठेकदार खोज्नु पऱ्यो कि पालिकाले चलाउनु पऱ्यो होइन।
अनि यहाँको तरकारी चाहिँ नकिन्ने, यहाँको तरकारी लगेर चाहिँ यहीँ कुहाएर राखिदिने, अनि उहाँ भारतबाट ल्याएर चाहिँ तरकारी खाने।
नकिन्ने। अँ अँ खाने। अँ
अनि यो हामी चाहिँ कतिसम्मको देशप्रेमी नेता पालेर बसेको रहेछौँ त, कतिसम्म चाहिँ समाजप्रेमी रहेछन् त ती नेताहरू क्या।
अँ अँ
अब हाम्रो यहीँ लगिदियो भने त हामीलाई नै पैसा आउँछ नि त, यो बारीमा फलेको चिजको त हामीलाई नै पैसा आउँछ।
अँ त्यही लान्छन् तपाईँको लान त, तर के भने अब यो
हो।
कबाडीको उसको भाउमा
कबाडीको भाउ पनि पाउँदैन।
पाउँदैन।
अब त बन्दा अस्ति 12 रुपियाँ किलो 5 रुपियाँ।
5 रुपियाँ किलो बेचेँ नि, 5 रुपियाँ किलोमा बिक्री गरेको अस्ति।
अब भनौँ न, अब काठमाडौँमा त कति छन् होइन, यहाँ 12 रुपियाँ किलो।
अनि 5 रुपियाँमा त त्यो त केही कामै छैन नि।
40 रुपियाँभन्दा तल छैन।
अब अस्ति एक ताका चाहिँ 20 रुपियाँ लगेको
अँ।
आलु कसरी छ त अहिले यहाँ त? ऊ कतिमा उठाउँछ?
आलु 75मा बेसी हामीले चाहिँ अहिले 90सम्म झर्क्यो।
आलु अहिले 80 85, अहिले घटे, अहिले
उहाँ 160 छ,
जस्तै आलु भए पनि सस्तै लान्छ आलु।
घटेर 80 85 छ अरे।
उहाँ 160 छ।
अहिले।
अब हाम्रो यो सामूहिक भावनाको विकास हुन नसकेर हो यो भएको चाहिँ। कसरी भन्नुहुन्छ भनेदेखि अब यो हामी अब 20-25 घर त छौँ नि, 20-25 घर मिलेर एउटा गाडी किन्यौँ, 20-25 घर मिलेरै चाहिँ उहाँ पसल थापौँ काठमाडौँमा, होइन?
अँ हो। अँ अँ
अब यहाँको सामान चाहिँ त्यही 20-25 घरले नै चलाएर उहीँ काठमाडौँमा गएर बेच्न सक्यो भने त काठमाडौँको पैसा यहाँ आएको पो राम्रो त।
अँ त्यही।
हाम्रो त यहाँ आएपछि पैसा काठमाडौँको पैसा लिएर आयो, यहाँ छैन जित्नु।
त्यस्तोको हजुरले भनेको कुरा मैले यस्तो कुराहरू त जस्तो कि अब हाम्रो उपसमूहहरू छन् नि,
25 घरले 25 लाखबाट सुरु गरौँ न ल।
यो उपसमूहहरू पनि राखेको मैले है। जस्तो कि हामी एउटा गाडी किनौँ, तरकारीहरू उहाँ लैजाउँ होइन।
हजुर हजुर,
गाडी किन्यो भने त अब एउटा ड्राइभरलाई तलब भत्ता दिनु त त्यो अब कति जान्छ र होइन।
कति जान्छ र? 25 जनाले तिर्ने हो त।
अँ 25जनाले तिर्ने त हो होइन। त्यसो गरौँ भन्दा नि अब गाडी किन्नु पनि नसक्ने। अब तरकारी खेती चाहिँ गर्न चाहिँ गर्छ, चासो चुसो चासो चुसो उही बिचौलीहरूले कहाँ कहाँ।
अलिअलि मात्रै बेचेर बिचौलियाले खाने।
केही गरेको पनि राम्रोसँग
अँ
अब के गर्नु पर्यो भने सही कुरा चाहिँ त्यही हो।
पैसा आइदिएर उ गरिदियो भने त किसानहरूलाई अलि।
हामी 25 घर छौँ भने बरु 1-1 लाख हालेर 25 लाख ल्याउने, एउटा गाडी ल्याउने, अनि यहाँबाट जति उत्पादन हुन्छ दिनकै लाने के, बरु आफ्नोले नपुग्यो भने अरू वडाको पनि उठाएर दिनकै लाने।
अँ हो हो।
तर उहाँ चाहिँ दुई चारवटा पसल राख्नुपर्छ। पसलको जिम्मा एउटा अब यहाँ पसल त 175 रुपियाँ छ, 75 रुपियाँ छ यहाँ अहिले, उहाँ 160 रुपियाँ परेछ है। हामीले आफ्नै गाडी भयो भने त आफैले लगेर बेच्दाखेरि उहाँ 140मा बेच्न सक्यो भने पनि हाम्रै आलु चाहिँ हारालुस हुन्छ क्या।
गाडी भाडा।
हामीले चाहिँ हामी बुद्धि नभएर हामी गरिब भएको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
अँ अँ
एकातिर नेताले हामीलाई गरिब बनाए, एकातिर हाम्रो पनि बुद्धि उनीहरू सँगसँगै घुलमिल्यो क्या।
अँ जस्तै गर्छन् भने है विश्वास।
झन् त्यो 20-25 जना एकजुट हुन नसक्नु हाम्रो के हो त, के खाइदिएको छ हाम्रो भन्नु त?
अँ
आखिरमा बराबर हिसाब गरौँला नि त, त्यो उसको जति छ त्यो हिसाब गर्ने त हो नि, होइन त?
अँ त्यही।
बेचेको बेचेको भइगयो। 20-25 जना चाहिँ मिलेर एउटा समूह खडा गरेर त्यो समूहले गाडी किन्न पर्यो। अनि बरु एउटा ड्राइभर राख्ने, एउटा ड्राइभरमा एउटा खलासी पनि राख्ने, कति सामान लगो टिप्ने लाने, अनि लगेर त्यहाँ चारजनाले मिलेर त्यही 25 जना मध्येका चारजनाले उहाँ काठमाडौँमा पसल राख्ने, होइन?
अँ अँ हो। अँ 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 त्यो चाहिँ हो। अँ अँ
अनि त्यो पसल राख्ने, त्यो हाम्रो यहाँबाट गएको सामानको 20 रुपियाँ मूल्य कम हुन बित्तिकै त्यहाँ त हारालुस गरेर किन्छन् नि त काठमाडौँमा त।
तपाईँको हजुरको कुरा काटेँ, काठमाडौँमा मात्रै पसल खोल्नुपर्छ। जस्तो कि बिक्री हुने ठाउँ त चरीकोट छन्, मन्थली छन्, अब अन्त अन्त पनि त लान सक्छ नि त्यसरी गाडी भएपछि त।
लान्छ, त्यही त हुन्छ। उहाँ उता लगे पनि भयो। अब धेरै जनसङ्ख्या भएको ठाउँ त काठमाडौँ हो नि त, काठमाडौँ हो।
अँ अँ अँ
अनि फेरि यता हाम्रो सैलुङतिरबाट आएको भनेपछि अलिक अर्ग्यानिक भन्छन् के, अलिक अर्ग्यानिक भन्छन्, अनि मान्यता नि हुन्छ।
अनि अँ
पसलै सैलुङको पसल भनेर खोलिदिउँ न चारवटा, के भयो र, सैलुङको पसल भनेर खोलिदिउँ।
अँ अँ
अब कोहीले अब होटल थाप्नेहरूलाई अलिक अलिक ओइलियो यताउता भयो भने होटल थाप्नेहरूलाई अलिक सस्तै दिएर भए पनि घाटा नखाइकन आउन भइगइहाल्छ नि, होइन?
अँ त्यही त।
अलिक ओइलियो बिक्री भएन भनेपछि त्यो गर्दा नि हुन्छ।
जस्तै कि हामी किसान उहाँ चाहिँ अब भनौँ ल काउली ल भनौँ 30 रुपियाँ किलै होस् होइन।
हजुर हजुर,
अब उहाँ 30 रुपियाँ किलोमा बिक्री हुन्छ भने त्यसको गाडी भाडा राख्नु पऱ्यो होइन, ड्राइभर भत्ता अब तलब राख्नु पऱ्यो।
हो,
अनि यहाँबाट किसानलाई कति अब 15-20 रुपियाँ त राख्दा त घाटा पर्दैन नि किसानलाई पनि होइन।
पर्दैन पर्दैन। अनि
त्यसरी अब ढुवानी खर्च सर्च यताउता ड्राइभर भत्ता सत्ता तलब सलब कटाएर ठिक्क जस्तो कि आयो भोलि पर्सि यो काउली बन्द रहेछ तपाईँको 5 रुपियाँ अघि 20 भने 5 रुपियाँ पनि बिक्री हुन्छ।
हो,
5 रुपियाँ पुगेको।
5 रुपियाँमा के बेच्नु त हेर्नु त।
खै मलको लगानी, खै दिनभरिको
अब एक दिनभरि काम गऱ्यो भने 1000-1500 त आउँछ बरु ज्याला,
अब त्यो त नगद भयो नि।
बोराबोरी काम गरेको कहाँ हो, ठेका लगाएको कहाँ
नगद भयो।
अँ
अनि
हो, देशी मलको कहाँ हो, सुलीको कहाँ हो, अनि
न अब हावा लाग्यो न अब असिना लाग्यो होइन।
होइन, त्यो दलालीको फेलामा पार्नुभन्दा यो तरकारीहरू हामी आफैले गरौँ,
कहाँबाट उँभो लाग्छ?
अँ
आफैले गर्न सक्यो भने त्यो हाम्रो पैसा हामीसँगै बस्छ।
त्यो गाडी किनेर हामीले हाम्रो मात्रै सामान बोक्नु पर्दैन, त्यो सामान अरूको पनि बोक्छ होइन।
बोक्छ।
गाडीले त गाडीको काम गर्छ नि त।
आफ्नो जस्तो कि सिजन अनुसार, जस्तो कि हाम्रो यहाँ सिजनमा पो यहाँ बोक्छ त, अफ सिजनमा त त्यो बसिरहनु त भएन।
जेसुकै होस् न, हाम्रो सैलुङको पसल खोलिसकेपछि त्यहाँ च्याख्ला बेचौँ, गहुँ बेचौँ, पिठो बेचौँ होइन, एउटै मात्र चिज बेच्नु होइन, अर्ग्यानिक चिज सबै लगेर बेचाउँछ। उहाँको पैसा हाम्रो यहाँ आउँछ क्या। अनि यहाँ आएपछि हामी कहीँ छोडेर हिँड्नुपर्छ त? पर्दै पर्दैन नि त्यो त। अनि हामीलाई भुल्याइदिइरहेको छ कि केमा भुल्याइदियो, केमा न मासुमा भुल्याइदियो, न रक्सीमा भुल्याइदियो, न खै।
रक्सीमा नि भुल्याउँछन्।
अनि
अब
के गर्नु सर, अब बल सक्दै गयो, दुःख बढ्दै आयो।
हुनु त रक्सीमा भनेको कसरी भुल्दो रहेछ भने म धेरै भइसक्यो होइन,
कहाँबाट आउनु पैसा र त्यसरी उ गर्।
हजुर,
भोट हालेको पनि चुनावमा हिँडेको, म पहिला 48 सालको चुनावमा सदस्य पनि भएको हो, शेरबहादुर श्रेष्ठ।
के नाम भन्नु हजुरको? शेरबहादुर के श्रेष्ठ।
अनि अब हुन त कहानी त धेरै छ।
धेरै छ यो अब।
अब होइन, पहिला पहिला त्यो एमालेहरूको चाहिँ के भने भेजी र एभेजी मिटिङ गर्थे क्या।
हजुर
अब यो शिव भण्डारी मरेको छैन, त्यो क्याम्पमा हाम्रो तारा घर थियो, त्यहाँ म काम गर्थेँ,
हजुर
त्यो घर भयो, काठको काम गर्थेँ। अनि त्यो शिव भण्डारी कताबाट तल्लोबाट आयो, काठमाडौँबाट आयो, यताबाट आएको। त्यहाँ आएपछि म काम गरिरहेको थिएँ, त्यस्तै 4 बजीतिर आयो होला। अनि यो मेरो बहिनी पर्ने फेरि है, अनि यो मान्छे को हो, यो मान्छेलाई पठाइदिइहाल भनेर त्यो तिनीहरूको एबेजी रहेछ होइन, के अरे मिटिङ, अनि पठाइदिए भनेको सुनेँ मैले, मेरो दाइ हो भने मैले।
हजुर हजुर
ए अब हामी त एमालेको मान्छे है, अब एमालेकै मान्छेले त्यसो भनेपछि त।
हजुर।
अनि त्यहाँबाट त्यसो भएपछि अनि पछि 48मा सबैले मलाई उठ्नुपर्छ भने ऊ चाहिँ जिते पनि
ए 48मा उठ्नु भएको थियो के अध्यक्षमा?
वडा सदस्य।
सदस्यमा? हजुर।
अनि
त्यतिखेर अध्यक्ष चाहिँ को थियो?
अध्यक्ष के अरे के भन्छ जगन्नाथ।
जगन्नाथ। ए त्यो बेलामा थियो त।
अनि त्यहाँबाट पछि त्यो भइसकेपछि तपाईँको मासिक मिटिङ 3 गते कि 5 गते कति गते नियम राखेको थियो होइन।
हजुर
त्यहाँबाट उहाँ के अरे जिल्लामा चाहिँ 5 गतेभित्र तपाईँको त्यो के भन्छ गाविसले दिनुपर्ने प्रतिवेदनहरू दिइसक्नुपर्ने रहेछ।
हजुर
अनि पछि 3 गतेको मिटिङ सारे। अनि सारेपछि अनि त्यहाँबाट अनि मिटिङ बस्नु बोलाउँछ कहिले कहिले के गर्छ है, अनि अध्यक्ष नि हुँदैन कहिले कहिले के हुन्छ है। अनि ए यस्तो जा भनेर अनि कोही कोहीले त हाम्रो सङ्घले त राजीनामा पनि दियो त्यतिखेर, मैले चाहिँ राजीनामा दिएन। राजीनामा किन दिनु, भोलि हामीभन्दा युवा केटाहरू आउँछ होइन भनेर राजीनामा दिएन।
हो नि, त्यही त। सकेसम्म आफू लागेको बाटो छोड्नु हुँदैन। अब गलत रहेछन् भने तिनलाई बरु सही बाटोमा आइज भन्नु पऱ्यो, खबरदारी गर्नु पऱ्यो। सबै हाम्रो काम त त्यही त हो नि।
त्यस्तो त्यस्तो गर्दा त्यस्तो गरी अब यसरी पार्टी खोले, अब यसरी अब राजनीति गरे होइन।
गलतमा हिँड्यो भने
नेपालमा जस्तो कि विकास नभएको पनि होइन, भएकै छ। अटोमेटिक के भनौँ न, सिस्टमिक कलले नै भइरहेको छ। जस्तो कि हामीलाई बत्ती चाहिएको ठाउँमा बत्ती छ, रोड चाहिएको ठाउँमा रोड छ, पानी चाहिएको ठाउँमा पानी छ।
पानी चाहिएको ठाउँमा पानी छ,
हामीलाई अरू त्योभन्दा के चाहियो?
मोबाइलमा भिडियो कल गर्न पाएको छ, रेडियो समाचार सुन्न पाएको छ, टिभी हेर्न पाएको छ।
म पाएको हरेक चाहियो साँच्चै अहिले यो
पहिला एकछिन,
भिडियो कल त बन्द भयो भन्छ त सर।
भइसक्यो।
अब भिडियो कल अहिले बन्द भयो, त्यो त अब युवाहरूले खोलिहाल्छन्, त्यो नखोलिकन सुखै पाउँदैनन्। कतिले अब विदेशमा भएको छोराहरूसँग कुरा गर्नु पाएको छैन, मेसेन्जर चलाउनु पाएको छैन।
पाइयो।
दर्ता त त्यो अहिले डर चाहिँ त्यही हो, त्यो रवि लामिछानेको पार्टी आएर फेसबुकमा बढी नै भुकेको भएर चाहिँ त्यो गरेको हो, नत्र यो जनताको लागि बन्द गर्नुपर्ने आवश्यकता चाहिँ थिएन क्या होइन।
छैन छैन, त्यो अब
बन्द गर्नुपर्ने आवश्यकता जहाँ जे बन्द गर्नुपर्ने हो त्यो गरेको भए पो हामी वा स्याबास सरकार स्याबास भन्नु। जुन चाहिँ बन्द गरेर चित्त दुखाइरहेको छ जनताको होइन, चाहियो।
ए सञ्चार भनेको त जहाँको पनि सञ्चार चाहियो नि त।
फेरि तपाईँको कर पनि तिरेकै रहेछ के अब।
अब दियो ल दियो, यस्तो यसरी भनौँ न। अब हामीले त्यो आमाको बेलाको हेरिकन गाडी पनि ठाउँमा चढ्न पायौँ है, घरमै आइपुग्यो गाडी, मोबाइल फोन पनि थिएन, अब गर्न चरीकोट जानु पर्थ्यो, लु कहाँ कहाँ जानु पर्थ्यो, सिडिएमए थियो, त्यो भइ हेरिकन त अहिले मोबाइल आएको छ, भिडियो कलै गर्न पाइन्छ।
सही भन्नुभयो, सही।
अहिले त्यो राज्यले हटाइदिएर मात्रै हो, तर त्यत्रो चिज हुँदा पनि हाम्रो भनेर गर्व गर्ने चाहिँ केही पनि छैन।
घरमा बसेर छैन।
न मोबाइल हाम्रो, न गाडी हाम्रो, न तेल हाम्रो, न लुगा कपडा हाम्रो, न साबुन केही हाम्रो हाम्रो भनेर गर्व गरेर चाहिँ भएन क्या।
तपाईँ हामीले लगाएको लुगै यहाँ हाम्रो नेपालको होइन, उत्पत्ति होइन, लगायो भने त पायो।
होइन, लाउन त पायौँ तर गर्वले लाउन पाएको छैनौँ क्या। गर्व गरेर यो हाम्रो देशको हो, यो हाम्रो उत्पत्ति हो भनेर चाहिँ लाउन पाएनौँ कि कहिले नि। यो हाम्रो मोबाइल हो, हाम्रो देशमा बनेको हो भनेर गर्न पाएनौँ।
त्यो चाहिँ हो।
तर तेल अर्कैले दिएछ, गाडी अर्कैले दिएको छ, मोबाइल अर्कैले दिएको छ, सिम कार्ड धरी अर्कैले दिएको छ, होइन। अनि अब यी अब झन् अब त एम्बुस नम्बर रे, त्यो राष्ट्रिय परिचय पत्र रे, के के हो के के उनीहरूलाई आफू योभन्दा नीतिगत भ्रष्टाचार गर्नलाई भनेपछि एकदम त्यो मिलेरै खाइरहेछन् के।
पत्र रे।
यो चाहिँ अब बाटो त हामीले कस्तो छ भने सबैजना जनसमुदायहरू एकजुट हुन सक्यौँ भने बाटो त खोल्न सकिँदछ। पिचै नभए पनि यो खाल्टोको पानी पटाइदिएर भए पनि यो डाँडा पाखा यसो आफूले 5-6 घर आयो भने यो डाँडो बस्दैन नि, यो त सम्भव हुन्छ नि त। यो त त्यो सरकारकै सम्पत्ति पर्खेर बस्, सरकार छ गाँडो होइन, अनि सरकारकै सम्पत्ति पर्खेर बस्यो भने यो 50 वर्षसम्म पनि त्यो ढिस्काएको ढिस्काइ रहन्छ।
त्यो रहन्छ।
तर हामीलाई त अप्ठ्यारो भइरहेको छ नि, हामी आफै मिलेर गर्नुपर्छ कि खासमा चाहिँ। अलिकति कति हो, 10 मिनटको कुरा त होला नि, सबैजना आयो भने टाकाटुका काटो सम्म हुन्छ। हामीलाई बर्खा बेलामा गाह्रो हो, हिउँदमा त सजिलो छ त।
त त्यसै तसरी तर सरको कुरा ठिक हो, तर यो एरियाको मान्छे त्यस्तो अब विकास चाहिँ खोज्छन् होइन, तर विकास आइसकेपछि कसरी काम गर्ने भनेर पनि थाहा छैन पनि लागि पनि पर्दैन।
थाहा छैन, थाहा छैन। जस्तो भवन बनाउन उताबाट पैसाहरू लिएर आयो भने भवन बनाउँछन्, अब आधी बनाउँछन् आधी खान्, त्यो नीतिगत भ्रष्टाचार भनेकै त्यही हो कि। अब जहाँ अब ऊ त्यहाँ बाटोमा हेर्नु त्यो भवन बनाएको छ नि, त्यहाँ भारी बिसाउने हो कि बाटो मासतिर छ, न भारी बिसाउने मासतिर उकालो उक्लिएर गएर भारी बिसाउनु त्यहाँ। अब हुन त पानी पऱ्यो भने त त्यसले पनि काम गर्छ, पानी परेको बेला त भिज्नुभन्दा त अलिकति एक कानमा मासतिर उक्ल्यो गऱ्यो।
गर्छ जानु
तर अहिलेको मान्छेलाई त मुनतिरै सजिलो ठाउँमै चाहिएको छ नि त।
चाहियो।
अब खेलाडी छैन, खेलाडी नभए पनि रङ्गशाला त आएको आइछ होइन। अब हाम्रो गाउँमा त्यो केही नै चाहिँदैन। अब कति रिचार्ज पोखरी खनेर कति ठाउँमा रिचार्ज पोखरीहरू खनिरहेछ,
ए कति यो मास्टर तपाईँको
त्यो भने मिलिजुली भ्रष्टाचार हो क्या। रिचार्ज पोखरी चाहिन्छ, यो भएको पानी यहाँ खोलाको पानीलाई सदुपयोग गर्न सकेको छैन, त्यो माथिबाट आकाशबाट आएको चाहिँ थापेर खान्छु
त्यो चाहिँदैन खेर।
त्यो पोखरी केलाई बेकारमा वाइबती खर्च।
भनेर हुन्छ। वाइबादी त्यही हाम्रो तपाईँ हाम्रै पैसा खर्च भएको हो के। जस्तो तपाईँले थाहा पाउनुहुन्न, नुन किन्नुहुन्छ, तेल किन्नुहुन्छ, लुगा लाउनुहुन्छ, टाउकोमा लाउने क्लिप लाउनुहुन्छ, तेल खानुहुन्छ, बस चढ्नुहुन्छ, यो सबै पैसामा कर काटेर चाहिँ राज्यले जम्मा गर्छ क्या। त्यही हाम्रै पैसा हो, हामीलाई नै यहाँ गलत ठाउँमा आइरहेको छ क्या, गलत।
तपाईँको कुरा काटेँ, मलाई के भन्यो भने पोहोरको साल होला यही हाम्रो अब सामुदायिक भवन बनाउँदैछ, तपाईँले देख्नुभयो होला, विष्णु पोहोर विष्णु र मैले नै काम गरेँ। अब त्यहाँ अनुगमन आउँदाखेरि के भने पार्वती के भन्छ खड्का के भन्छ कार्की तिनले के भन्यो भने थापा
पार्वती कार्की, पार्वती थापा, थापा
थापा उपमेयर।
कार्की अनि तिनले अनुगमन आउँदा के भन्यो भने तपाईँहरूलाई सामुदायिक भवन के गर्नु, अहिले पैसै छैन, तपाईँहरूको यो अधुरै भएर बस्छ भन्यो भने क्या।
थापा कार्की
किन भन्दाखेरि तपाईँहरूलाई यहाँ चाहिँदै चाहिँदैन, उहाँ के अरे ओख्रे नागिन छ सामुदायिक भवन, ढुङ्गामा गुम्बा छ, चैचाममा गुम्बा छ रे के, त्यसो भन्नु मिल्ने हो त?
त्यहीँ छ।
यो त्यसो भन्नु मिल्छ त?
होइन अब
हाम्रो अब जस्तो कि जाति त हिसाबले त चाहियो नि त, होइन होइन?
तर हुन त भवन भयो भने अहिले हामी 20-50 जनाको भेला गरेर काम बोलचाल गर्न सकिन्छ, त्यसको लागि
भवन भनेको प्रतीक्षालय भनेको चाहिँ कस्तो भने एक गाउँमा एउटा
त्यो पनि हो। हामीलाई जस्तो कि यहाँको समुदायलाई पनि त काम दियो नि त, भोलि
दियो
चाहिँ जरुरी चाहिन्छ।
बिहे व्रतबन्ध केही गर्नु पऱ्यो भने त्यहाँ गएर त गर्न सकिन्छ नि त, ओतमा ओत भयो भने होइन भनेर हामीले त्यसरी प्रोसेस चालेको।
दियो गर्न पाइयो हो।
त्यसो भने पार्वती थापा गुरु के अरे कार्कीले
तर अब के गर्ने, अब यो अहिले बनाएको भवनै भत्काएर सबै यता ल्याएर राख्नु पर्ला जस्तो पो लाग्छ मलाई त।
कता
त्यहाँ भएको के त्यो अहिले मासतिर डिल मासतिर बनाएको छ नि प्रतीक्षालय,
त्यहाँ लामखुट्टे डाँडाको
ए लामो चाहिँ
त्यहाँ पनि खेर गएको कि त्यो हाम्रो पैसा त्यहाँ खेर गइरहेछ क्या। त्यो खेर गएको ठाउँलाई चाहिँ सही ठाउँमा ल्याएर राख्न पाए खेर जाँदैन त्यो भन्ने कुरा त हो नि। अब त्यो खेर गएर त्यो नीतिगत भ्रष्टाचार भनेको त्यही हो कि अब यो एक ठाउँमा नचाहिने ठाउँमा ल्याएर हाल्ने
तर त्यहाँ त ठिकै छ हजुर। त्यो व्यक्तिगत त्यहाँ अब तपाईँले भने जस्तै व्यक्तिगतले लुगा सुकाउनु चाहिँ भएछ।
भएछ, त्यहाँ लुगा सुकाइरहेछ, अहिले हेरेर आएको त्यहाँ लुगै सुकाइरहेको थियो क्या त्यो। अनि त्यो के गर्नु, त्यो भनेको त्यो हाम्रै सम्पत्ति बेकार कबाडमा गएन त, हाम्रो पैसा त्यो सही ठाउँमा सदुपयोग भइदिएको भए केही मान्छेले जागिर पनि पाउँथे होइन।
हो हो
अब त्यहाँ बगेर गएको खोलालाई कन्ट्रोल गरेर मिलाएर खान सके पो, यो त ल्याउनु सके पो हो, त्यो पो विकास हो त।
त्यही त।
अनि अब पोखरी चाहिँ खोला चाहिँ त्यहाँ बगेर गइरहेछ, रिचार्ज पोखरी खनेर वेस्टेज पैसा, त्यो पोखरीको पानी कहाँ लानु
बाहिर त्यो पैसा। अनि तपाईँको अब 10 लाख हालिदियो पोहोर, पहिला 5 लाखमा मै उपभोक्ता समितिको अध्यक्ष भएँ। त्यो 5 लाख काम हामी विष्णु हामीले नै गऱ्यौँ। अनि त्यहाँबाट पोहोर साल 10 लाख 10.5 लाख हालिदियो, त्यो ठेक्कामा टेन्डरमा पारेर कति त्यो बोर्डमा चाहिँ लेखाइदिएको थिएँ मैले, त्यो के अरे 5,83,000 को ठेक्का योजना भ्याट बाहेक भनेर
को योजना भनेर।
टेन्डरमा।
टेन्डरमा। अनि अहिले पनि 10,01,000 हालेको रहेछ।
त्यो पनि टेन्डरै। अब जस्तो कि मेरो विचार चाहिँ के छ भने 50 लाख भन्दा तलको उपभोक्तालाई दिनुपर्ने के।
श्रमदानै गराए भइगयो नि, श्रमदान गरेर बरु हाजिरामा काम लाए भइगयो नि।
होइन, मानौँ न त्यसरी बजेट छुट्याएको ठाउँमा चाहिँ उपभोक्ता समितिलाई चाहिँ 50 लाखसम्मको दिनुपर्ने क्या भन्ने खालको मैले।
50 लाखसम्मको दिनुपर्ने उपभोक्ता समितिले गर्नु पर्यो, त्योभन्दा माथिको भए ठेक्कापट्टा लाऊ भन्ने कुरा हजुरको होला
पऱ्यो।
टेन्डर।
होइन।
त्यो हो, त्यो चाहिँ मेरो विचार।
अहिले 10 लाखलाई टेन्डर, अहिले 10 लाखभन्दा माथिलाई टेन्डर सिस्टम।
त्यो पनि ठिकै हो, तर मेरो विचार चाहिँ के छ भने त्यो 50 लाखै भए पनि बरु टोलको समूह समूहमा काम गर्नु फुर्सद भएको मान्छेले लगेर बोलाएर ज्यालामै लाए भइगयो नि, धेरै काम हुन्छ नि।
होइन, ज्यालामा लाउँदा जस्तो कि त्यो होइन, त्यसरी नदिने रे त अनि उनीहरूले चाहिँ।
ठेक्का सेक्का नदिने क्या होइन। पालिकाले चाह्यो भने ठेक्का नदिन पनि सक्छ नि। पालिका लेभलको मान्छेले त ठेक्का नदिने, हामी सबै मिलेर गर्ने भन्यो भने त्यो गर्नेमा गइहाल्छ नि। त्यो ठेक्का त ठुल्ठुलो यस्तै रोड कन्स्ट्रक्सनहरूलाई मात्रै दिने हो क्या, त्यो सानो सानो।
अनि 10 लाख आयो भने तपाईँको 5 लाख काम गर्ने रहेछ, अनि 5 लाख त्यसैबाट।
होइन, अहिले पालिकाको नियम, पालिकामा चाहिँ अहिले त्यस्तो नियम राखेको छ कि जस्तै 10 लाखभन्दा माथि, 10 लाखभन्दा माथि हालिसकेपछि टेन्डर सिस्टममा राखिदियो नि त।
त्यही त, दोलखा जिल्लाभरि नै त्यसरी
त्यही भएर नदिने के, उपभोक्ता समितिलाई नदिने।
सुनेर विष्णु, हिजो बेलुका है कहिले मैले न्युज सुनेको, तपाईँको दोलखा जिल्लाभरि नै त्यस्तो रे, 10 लाखभन्दा माथिकोलाई टेन्डरै गर्ने त्यस्तो नियम बनायो दोलखा जिल्लाभरि।
त्यो त अब ठेकदारहरूले बनाइदिएको नियम हो, कानुन हो। अब त्यो ठेकदारहरूले आफूलाई फाइदा हुने नियम बनाउनु त हो नि। अब देख्नु भएन त्यहाँ ओली सरकारले 5 वर्षभन्दा उता पहिला अपराध गरेको केही कानुन नलाग्ने भनेर बनाउनु लागेको थियो नि होइन। भ्रष्टाचार गरे पनि मान्छे मारे पनि 5 वर्ष कटेपछि नै केही पनि नहुने भनेर बनाउनु लागेको थियो।
माने पनि
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विरोध गर्यो, त्यो पास भएन। यदि पास भएको भए उनीहरूको त्यो बाहिर घुम्न पाउँथे, अब कानुनले दिन्थ्यो। हो त्यस्तै नियम बनाएका मात्रै हुन् कि त्यो आफू खानाको लागि बनाएको हो, यो गर्नको लागि बनाएको नियमै होइन।
खानाको लागि त्यही त।
म त मान्दिनँ नि, बनाएकै छैन त्यो। गर्नको लागि, यो जनताको भलाइको लागि त्यो नियम बनाएकै होइन क्या, त्यो आफू मिलिजुली खानलाई हो।
त्यही त, जस्तो कि हजुरको सराई काटेँ मैले, जस्तो कि त्यसरी 10 लाखको योजनामा 5 लाख 6 लाखको त्यसले टेन्डर गर्यो होइन, 4 लाख त त्यहाँ बस्यो नि, 4.5 लाख होइन। त्यो 4.5 लाख चाहिँ तिमीहरूको यस्तो भवनमा छुट्याएको पैसा चाहिँ यसरी भनेर अर्को कुनै ठाउँमा लगानी गरिदियो भने हुन्छ होइन, बुझ्दैन त।
भइहाल्छ।
जस्तै गोरेटो बाटो होस्, कतै अब कतै अब यही अघि तपाईँले भने जस्तै यही भिसको सिसको फर्नुहोस्, यो चाहिँ पैसा यहाँ लगानी गर है भनेर भन्नु सक्नु पऱ्यो नि त सरकारले।
काम गरेको पैसा त दिनु सकेको छैन। दुःख गरेर त्यत्रो ढुङ्गा फोरी फोरी सिँढी हालेर।
यहाँ कम काम छ, यसमा साइडमा काम छ, यो बाहिर यता कम काम छ होइन।
चिया पकाइँदैन सर? चिया खाने।
होइन।
चिया।